लास्ट धुलो बनाएको त एकचोटि पटारिदिउँ न होइन। आयो म गएको है त। ल
उहाँ नलुटिकन कोही यहाँ आएर पल्टिन्छन्।
सबैजनालाई आरजीके भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आरजीके भ्लगले आज चाहिँ बब्बाल कन्टेन्ट लिएर आइरहेको छ। आज चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ठ्याक्कै म चाहिँ जानुपर्ने हुन्छ टक्क लगाएर है, हातेमाला भन्छ कि, हातेमाला भन्छ कि, त्यो ठाउँमा चाहिँ टक्क लगाएर जानुपर्ने हुनेछ है। टाइम चाहिँ टन्नै लाग्छ र अहिले ठ्याक्कै म बेनी आइसकेँ होइन, टक्क लगाएर अब काम भनेको चाहिँ तेल सेल हाल्नुपर्ने हुनेछ। तेल भ्याएको छ होइन, एक लाइन मात्र देखाइरहेको छ तेल होइन। अब तेल सेल हालेर टक्क लाएर जानुपर्ने हुन्छ त्यस होइन। अहिले चाहिँ टक्क हारेभिर जानलाई, हारेभिरबाट टक्क लाएर म जानुपर्ने हुन्छ उता बागलुङबाट, बागलुङ पुष्पा हुँदै जानुपर्ने हुन्छ हातेमाला होइन। त्यही हो, म चाहिँ अब टक्क लाएर तेल सेल हाल्छु है। के अरे यहीँबाट कता होइन, सही कहाँ जानुभएछ अङ्कल? ल ल
कति हो?
1500 हाल्दैन नि त, जान्न के हो, जान्छ होला नि, जान्न।
फुल हुने हो।
कति भयो ठ्याक्कै, कति भयो गर्नु न, यहाँभन्दा धेरै नहालौँ होला, यहीँ भरिरहेको न अङ्कल। सही हो,
15 ल नयाँ पट पट पड्किने आगे ल्याऊ।
नयाँ दिनुभयो त कट्याक कट्याक। सही हो
कति हाल्ने हो
दाइ, हल्का बाटो छोड्नु पर्यो फेरि।
छोरा?
सही हो गाइस, अब तेल सेल पनि हालियो होइन, टक्क लाएर एक्लै टक्क आनन्दले जानुपर्ने हुन्छ। आरजीके ब्लगमा तपाईँहरूले जस्ट सब्सक्राइब हानिदिनु पर्ने हुन्छ। आरजीके ब्लगले चाहिँ फेरि बबाल बबाल कन्टेन्ट लिएर आउँछ नि है, यो त सुरुवात हो है फेरि। त्यही हो गाइस, त्यो छैन। अहिले चाहिँ टक्क लाएर म चाहिँ यहाँ बागलुङ आइसक्यो होइन, हामी भ्यू देखिरहेको नि है यहाँ त। सही हो गाइस, स्वागतम गरिरहेको छु अहिले होइन। के बनायो, नयाँ बनाएर रहेछ त। अब टिप्पाले फेरि रफ्तार हान्न दिएन होइन, रफ्तार हानिदिनु पर्छ मेरो उताबाट है। यो बागलुङको बाटो यो छेउै छेउ गयो भने उता पुष्पा जानलाई यति सजिलो पर्छ क्या फेरि, छिटो होइन। अनि त्यही भएर टक्क लाएर हिँडेको होइन, यो बाटो फेरि छेउछेउ सजिलो पर्छ भनेर आएको, ढुस रहेछ त धेरै बाटो त। है हेर त, हेर ट्र्याक्टर चाहिँ कस्तो हेर न, कुनो च्यापिरहेको त है, मान्नु पर्छ यो ड्राइभरलाई है। जेसिबी डोजर चाहिँ बबाल हान्छ है फेरि, पहिला डोजर हुन्छ नि गाउँतिर आयो भने डह्रो हेरिन्छ भाइ होइन, डह्रो हिँडिन्छ गाउँतिर आयो भने। यो बाटो त धुलै धुलै रहेछ नि त, ए राम्रो होला भनेर आएको है, धुलै धुलो रहेछ। यहाँ त टिप्पर त खतराइरहेको त, ए लास्ट धुलो बनाएको त, ए डह्रो धुलो खाइयो भने है। ल हामी चाहिँ टक्क यो बाटो चाहिँ यहाँ आउँछ, यो फेरि बागलुङको बजारतिर जाने हो, टक्क यो चाहिँ कालिका मन्दिरतिर जाने फेरि गाइस। यहाँ चाहिँ टक्क कुनापट्टितिर पार्किङ गर्ने टक्क होइन, यता लामो पुलतिर जाने टक्क बबाल फेरि मान्छे त डह्रो हिँडिरहन्छ। क्या दामी भ्यू देखि त। टक्क यो चाहिँ कालिका मन्दिर है त बागलुङ। आम्बो डह्रो परिरहेको है भिडभाड अहिले। ल यो हामी चाहिँ भित्र नपसिकन सिधै रन्किनु पर्ने हुन्छ है। यो बबाल देखिरह भने है पुल छोरालाई यति मजा आइरह नि राइड गर्न होइन, त्यो त कुरै छोड्थ्यौँ के। त्यो स्कुटी चलाइरह होइन, अब के लड्किन्छ नि, अब पछि पछि रन्किन्न होइन। लाएर अहिले चाहिँ म मालढुङ्गामा आइसकेर होइन, टक्कै यहाँ चाहिँ प्रवेश क्या बवाल छ भने है। भ्यू हेर्नुहोस् न गाइस, दामी छ भने है। यताको भ्यू पनि। तर मलाई घर चाहिँ यहाँ तर सानो सानो लागेको है, सबैको एकै नासको बवाल छ नि त्यस घरहरू। हल्का रन्किन्न होइन। अब यो बाटो चाहिँ म्याग्दी जान्छ है, यो बाटो अफरोडिङ छ, बागलुङबाट खासै छैन है फेरि। त्यही भएर म बागलुङबाट आएको, अफरोडिङ नभएर होइन। यहाँ ट्रकहरूको लाइन बवाल देख्न सक्नुहुन्छ है। लाइन चाहिँ मिठो भइरह नि होइन, फेरि कटिङ कटिङ हान्छ नि फेरि आरसिकेले। अर्नालीबाट पुसमा प्रवेश हानिसकेँ गाइस मैले होइन। गाडीहरू त हुन्छ नि अर्काको साइड त नभन्ने के, कुदाइदिने के, हो त्यस्तो ड्राइभरहरू हुन्छ भने आफ्नै साइड हिँड्ने होला के अरे। मलाई त ठिस लाग्छ त्यस्तो गर्ने मान्छेहरू के, आफ्नै साइड हिँड्ने हो कि केही नहोला होइन, एक दिन त एक दिन भइहाल्छ नि होइन। त्यही भएर आफ्नै साइड हिँड्नुपर्छ है गाइस। त्यही भएर चाहिँ छोरो आनन्दले हिँडिरहेछ होइन। अब हानिदिन्छ छोरोले फेरि त्यति हजुर। जो आज चाहिँ मलाई कति मजा आएर आएको राइड हान्न, धेरै पछि लङ टुर हानेर होला है, धेरै मजा आएको आज। हल्का सानो छ कुस्माको बजार तर बबाल छ बाटो फेरि। खतरा है। आरजीके भ्लग्सलाई तपाईँले चाहिँ टक्क सब्सक्राइब गर्नुपर्ने हुन्छ है च्यानलमा। हातेमाला जाने फेरि यो बाटो चाहिँ टक्क पहर जान्छ है। टक्क लाएर म चाहिँ हिँडिसकेँ है टक्क। यता कुस्माबाट टक्क भित्रपट्टि गल्लीबाट आउनुपर्छ कि यो मेन रोड छाडेर होइन, उता उता मेन रोड छाडेर टक्क गल्लीबाट आउनुपर्ने हुन्छ। त्यो के अरे गाह्रो छ हौ यस्तोमा, कुदाउन हुन्न नि फेरि, फेरि एक्सिडेन्ट पनि सम्भावना हुन्छ है। भित्र भित्र जानुपर्ने हुन्छ। वाउ हल्का बजार चाहिँ त्यस भित्रभित्रै ठुलै रहेछ है। बबाल मूर्ति छ त है माथि। आरजीके भ्लग चाहिँ टक्क लाएर अहिले कुस्मा चाहिँ टक्क बजार हिँडिरहेछ भने है। त्यहाँनिर झन्नाले उडाइदिनु भने मलाई। बबाल छ है अटोहरू चाहिँ, बबाल छ है अटोहरू। यो बाटो नि रहेछ कि टक्क लाएर होइन। अनि यो बाटो चाहिँ हो खासमा होइन। अनि यो बाटो चाहिँ टक्क लाएर म आएँ अलि नचिनेर के। त्यो बाटो पनि बबाल तरिकाले जान्छ कि जान त, तर वा माथि बाटो घुम्न पर्छ कि, माथि बाटो घुम्न पर्छ कि त्यो बाटो चाहिँ टक्क माथि बाटो घुम्न पर्छ। अनि त्यही भएर टक्क लाएर यो बाटो आएको। यो बाटो चाहिँ वा परे पुग्छ कि, हल्का अफरोडिङ छ अनि जान्छ होइन। जस अरू त के भन्ने नै होइन, बाटो चाहिँ जस बबाल लागिरह मलाई। अब यहाँ चाहिँ हल्का बन्द छ के, बबाल छ त्यो। के एक रन्काइदिउँ न होइन। ए बबाल दामी छ भने है मन्दिर फेरि है। सही हो सही हो, एकचोटि पठाइदिउँ न होइन। सही हो। भाइहरू चाहिँ टक्क सबै हिँडिरहेको रहेछन्। टक्क हामी चाहिँ तल्लो बाटो छोडेर अब उल्लो बाटो जानुपर्ने हुन्छ। गाडीहरू आइरहेको आएन भन्ने कुरो भयो क्या। ल आएको रहन्छ टक्क होइन, म त जानुपर्ने हुन्छ। बाइक त आएको छ है। फेरि ओइ है सरी है,
ल होइन, ठिक छ ठिक।
गाह्रो छ हौ है।
अब आरजीके भ्लगले एकचोटि रन गाइदिन्छ है त। रन गाउने जस्तो बाटोबाट नै भएन कि। बाइक आएको रहेछ नि यहाँ है।
हालेको देखेस् त यार, हालेको देखेस् त हेर्न पर्छ नि।
हजुर खै मैले देखिनँ नि दाइ,
तिमी रिकामा पुग्दा मैले यस्तो न्युरी गरेर उहाँलाई उभिएको देखेर नि हालेको।
खै मान्छे जस्तो लगाएर हो क्या रे, केही छैन दाइ, ए छिर्छ नि त। ओए सही हो। यहाँ चाहिँ बाटो चाहिँ हल्का अफरोडिङ छ है गाइस, तेरे त्यही भएर चाहिँ टक्क लाएर सोलोली हिँडिरहेको छ आरजीके भ्लग है। यहाँबाट चाहिँ हल्का धेरै टाइम लाग्दैन, अब चाहिँ माथि हो। अनि अझ एउटा पुल चढ्न पर्छ क्या, अझ उहाँ हातेमालो जानलाई अझ एउटा पुल चढ्न पर्छ गाइस। अनि त्यही पछि टक्क लाएर त्यो पुल चढेपछि पुलै आउन्न र आरजीके भ्लग चाहिँ टक्क मेन रोडमा आयो। अब चाहिँ उही हातेमालोसम्म पिचै पिच हो कि, हल्का एउटा पुल चढ्नु पर्ने हुन्छ। अनि टक्क लाएर त्यहाँपछि पिचै पिचहरू, त्यहाँबाट झन् बाटो चाहिँ बबाल आउँछ गाइस मलाई फेरि। ओहो मजा त त्यसै मजा आइरहेको थियो। टक्क अगाडि चाहिँ स्कुटी हिँडिरह भने टक्क पछाडि म है, स्कुटीलाई चाहिँ टक्क चुकेर जानुपर्ने हुन्छ अब है। हल्का स्लोली जानुपर्ने हुन्छ है। ओए मलाई स्कुटीले जुट्यो त है, के अरे म रन्काइदिन्छु फेरि ल। आकुरी म आरजीकै भ्लगमा चाहिँ हारेको छैन क्या अहिलेसम्म। ओइ होइन ए के अरे जस मजा आइरह है स्कुटीसँग रेस खेल्न। स्कुटी चाहिँ हरायो गाइस फेरि है उठै। टक्क आरजीके भ्लगले चाहिँ फेरि जुट्न सकेन नि फेरि स्कुटरले होइन। कहाँको एनएस कहाँको स्कुटर अनि केही मिल्दैन। अब आधी आइसक्यो, अझ आधी त जानै बाँकी छ भने त्यो। सब गाइस है टक्क यो बाटो चाहिँ टक्क गुल्मीतिर जान्छ भने टक्क लाएर यो बाटो चाहिँ टक्क हातेमालो जानुपर्ने हुन्छ है। यो बाटो चाहिँ टक्क हातेमालो जान्छ। अनि बाटोहरू चाहिँ जस बबालै छ भनौँ न यतातिरको होइन, दामी हो। अब यही पल्टिँदादेखि चाहिँ यता टक्क लाएर पुल चढ्नु पर्ने हुन्छ है। म यहाँबाट चाहिँ टक्क पुल चढ्नु पर्ने हुन्छ। उता गाडीहरू आएन है। ओए माकुरी यहाँबाट हाल्यौँ न होइन, बाटोबाट अबाट हिँड्छ क्या फेरि नि। ल यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ है फेरि। ल टक्क गाडी आएन, टक्क जानुपर्ने हुन्छ। ओए ल्याङ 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 गर्छ त, खतरा कराइरहेको छ है। फेरि मजा त मजै आउँछ नि फेरि उडाउन होइन। सही हो। ल छोरो चाहिँ टक्क मेन रोडमा प्रवेश हानिसक्यो। यो बाटो चाहिँ मेन बाटो है गाइस। फेरि उहाँ देखिरहेको छ नि त्यो डाँडो, त्यो डाँडो कटेर नि जानुपर्छ क्या। ए आउँदैछ भने है।
पारीबाट घुम्नु पर्छ, यहाँ छ बाटो है। परामाछा त यहाँ पनि डह्रो ठुलो हुन्छ, अहिले चाहिँ हिउँदो लगाएर होला सुक्यो चाहिँ टक्क लाएर पिचमा आइयो है। अब चाहिँ रन्किनु पर्छ फेरि होइन, मजा त मजा आउँछ नि फेरि। ल बबाल घुम्दियो त यहाँ त, सही हो। भ्यू चाहिँ क्या बबाल छ त गाइज, मस्त हो यस भ्यू चाहिँ। आन्टी हातेमालो जान कति टाइम लाग्छ र?
म त कति भन्न सक्दिनँ अब। 1-1.5 घन्टा त लाग्छ होला।
1-1.5 घन्टा अझै लाग्छ है।
लाग्छ।
1-1.5 घन्टा भन्ने कम हो होइन। गाडीले टक्क भैँसी लिएर गयो, हामी चाहिँ टक्क लाएर यो पुल टर्नु पर्ने हुन्छ है। सही हो। औ यो बाटो छिटो हुन्छ कि थोरै भए पनि यति घुम्न त परेन नि होइन। हाँसिके फेरि खतरा रन्किन्छ अब फेरि है। बबाल छ त्यस। यहाँ घाम नपरेर होला कि क्या ओर्सेल भइछ कि हल्का घाम यता त्यो डाँडामा गएपछि पर्छ जस्तो लाग्छ यहाँ यो ठाउँमा। यो अरूभन्दा नि टक्क बाटो चाहिँ मलाई बबाल लाग्यो कि त यस्तो दामी बनाएको थिएन कि कस्तो रातिमा नि पिच हान्थ्यो कि यो बाटोमा। म रातिमा नि हिँडेको छु, दिउँसो पनि हिँडेको है। सही हो सही हो त्यो। तर लङ टुर चाहिँ एक्लै लास्ट लामो हो क्या यहाँबाट लगभग हाम्रो म्याग्दीबाट र पोखराको जत्तिकै हो क्या हातेमालो भन्ने ठाउँ। यति के छ बाबु, कतिमा पढ्छ?
LKG.
एलकेजीमा। तिम्रो नाम के हो नि? प्रिन्स हो। कति कक्षा पढ्छ?
LKG.
एलकेजीमा। ल ल भाइहरू म गएको है त। ल ल भाइहरू है, राम्रोसँग पढ्नुपर्छ है। ल गएको है म भाइहरू। बाबुहरू त क्या क्युट क्युट लाग्यो क्या। ल त नि यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ है फेरि। ए आम्बो एक लट यहाँ बस्दिनँ होइन। आम्बो आम्बो यो कुन खोला हो तर मलाई पनि थाहा भएन होइन। पल्लोपट्टिको बाटो नि बबाल बनाइरहेको थियो त्यहाँको है, यहाँ लागिरहेको थियो होइन। आम्बो बबाल छ त, सही हो। म पहिला आउने बेलामा योमा कति धोतीहरूले क्या यति पिच गरेको थिएँ कि राति बेलामा होइन। अनि म उताबाट आउँदै थिएँ कि म र हातेमालोबाट है। बनै बन्छ त। यहाँ ढुङ्गा आउने सम्भावना रहेछ कि फेरि हल्का भाग्यौँ है। भ्यू चाहिँ क्या बबाल देखिरह भने गाई चाहिँ। आम्बो आम्बो उता यो ठाउँको नाम चाहिँ थाहा भएन, तर हातेमालो जाने बाटो त्यति मात्र थाहा। टक्कै यहाँबाट चाहिँ घुम्ती नै घुम्ती छ फेरि ओह्रालो गएर ट्यार्सो जाने छ कि। आम्बो सही हो बबाल। मलाई चाहिँ क्या मजा लाग्छ कि यो बाटो चाहिँ। पहिला पनि म हिँडेको थिएँ कि। यहाँ चाहिँ टावरहरू क्या बबाल बनाएर है। सही हो। आरजीके भ्लगले टक्क यस्तो यस्तो बबाल ठाउँ देखाइरहने होइन। तपाईँहरूलाई कस्तो लाग्छ तर मलाई चाहिँ गुड लाग्छ, दामी। सही हो सही हो। यहाँ चाहिँ हल्का सानो गाउँ जस्तै छ होइन, छिमेकी गाउँहरू यिनीहरू है। कुनै बन्छ भने है यता त फेरि यहाँ हेर्न सक्नुहुन्छ। पुल चाहिँ खतरा है। ल बिजुलीको तार त यहाँ त नजिकै हो त है। यो माथिको तार माथि बनाउनु पर्छ यहाँ, यस्तोमा त हुँदैन है। ठुल्ठुलो गाडीहरू त कहाँ अड्किन्छ नि, यहाँ हुन्छ फेरि यस्तो होइन। करेन्ट लाग्यो भने सेल्टिन्छ नि फेरि, सेल्टी मोर खान्छ सिधै होइन ठुलो गाडीहरूले के। त्यही भएर चाहिँ योलाई हल्का तारलाई चाहिँ माथि बनाउनु पऱ्यो भन्छ मैले चाहिँ यहाँको गभर्मेन्टले होइन। त्यही हो। बबाल घुम्थ्यो फेरि यहाँ। ए बल्ल गाडी देखियो क्या, ठुलो गाडी भनेको यही हो, नभए त बाइकहरू मान्छेहरू देखिरहेको थियो। यो बाटो सत्ता लाएर जानुपर्ने हुन्छ है। बाटो त यस लामो छ नि होइन, टक्कै एक्लै मस्तसँग हिँडिरहेको।
यहाँ चाहिँ बाजेले चाहिँ बाख्रा चलाइरह नि त, बाजे बसेर है टक्क बाख्रा हेरिरह। सही हो सही हो।
केही चोट त लान भाइ, फेरि यहाँ त धेरै ख्याल लानुपर्छ क्या।
अँ लान अब चिप्लो रहेछ क्या बाजे है।
यहाँ सधैँ चिप्लो उहाँ नलुटिकन कोही यहाँ आएर पल्टिन्छन्।
ए चिप्लो रहेछ क्या, म सर सर हिँड्दै थिएँ। हेत्तेरी यस्तो भयो।
त्यो यहाँ त त्यो मान्छे कुहिरेका,
हजुर
त्यो कुहिरे यहाँबाट तरेर को त झाडीमा पुगेको।
यहाँबाट सिधै
यहाँ सिधै गएको, उता गएको गाडी त यसो मुख फर्केर यो झाम्टा आइपुग्यो।
हेत्तेरी कति चिप्लो रहेछ कि सर, र म चाहिँ आनन्दले हिँडिरहेको थिएँ है। हेत्तेरी
त्यो धन्न म त यो पाङ्रो फुत्केर गयो त अनि।
होइन होइन, तर त्यस्तो केही भएन। यसले चाहिँ बजाइराख क्या, यसले
अब अरे यो खुट्टाले बचाउँदो रहेछ अलिअलि।
यो खुट्टा खुट्टाले बजायो क्या टक्क लाएर है।
यहाँ त धेरै म बाख्रा लिएर सधैँ यहीँ हुन्छु।
हजुर
एउटा न एउटा दुइटा, एउटा दुइटा त दिनदिनै पल्टै पल्टै।
दिनदिनै पल्टिन्छ है। ए चिप्लो रहेछ यहाँ, धेरै ख्याल गर्नुपर्ने हुन्छ। यस्तो चोट लाग्यो त मलाई रेट।
कहाँ नि घर
मेरो म्याग दियो बाजे,
यता कहाँ पुग्ने?
म हातेमालो जान हिँडेको बाजे। यहाँ क्याबै भाँचिराखेको गाई छैन, त्यो यस्तो भयो टक्क। यहाँ चाहिँ वहाँबाट लड्केर चाहिँ टक्क लाएर हुन्छ नि त, यहाँ आएर चाहिँ टक्क बसेको छ। ए यो हेर्नु त, यो डोरीहरू पुरा यस्तो भइरहेको त यहाँ त। हेत्तेरी
डोरी
सब चेट्यो नि भने यहाँबाट लड्केको क्या चिप्लो रहेछ क्या, यस्तो चिप्लो त्यो बाटो त पुरै लेउ लागेको क्या।
छ। कुहिरे यहाँबाट गएको, वहाँबाट त नाङ्गा गरेर पल्टेको, यसो झाम्टा।
यो कुहिरे यहाँ पल्टेको
यहाँ पल्टेको नि
हेत्तेरी।
अर्को न अर्को कुहिरे तर
अँ
एउटा धोती अगाडि हिँडेको, एउटा गोर्खाली पछाडि आएको। त्यत्रो 10-12वटा बाइक आएको थियो कुहिरेको।
अँ
त्यो जुन पनि ठुलो त्यो यहाँ पल्टो आँटी यस्तो मुख नाचेको यहाँ पल्टेर यो कुहिनो ठोकिएछ, मसारेर धेरै बेरसम्म मसारेर त्यहाँबाट फेरि त्यो गोर्खाली लिएर त्यो धोती फेरि त्यो पूर्जा सुर्जा कस दिए, त्यहाँ बाइक उठाएको पर पुऱ्याइदिए, अनि त्यहाँबाट लिएर गएको।
म चाहिँ अहिले निक्लिनु लाग्यो है त टक्क लाएर। अघिको हेर्नुभयो होला होइन, त्यहाँ भ्लग गर्ने नि जुन भाँचेपछि चाहिँ हुन्छ नि त, मैले बनाइनँ अरू बाटोमा, सिधै मैले चाहिँ यहाँ आएर बनाउँदैछु टक्क लाएर। यो चाहिँ टक्क हातेमालाको हल्का बजार हो सानो होइन, भन्दा चाहिँ हल्का माथि जानुपर्ने हुन्छ, म हल्का माथि है। हो हातेमालामा काली खतरा। यो हातेमालाको बजार चाहिँ टक्कै यही हो गाइस। सो गाइस चाहिँ म चाहिँ यहाँबाट टक्क माथि जानुपर्ने हुन्छ। माथि जानुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ माथि सर यो एकचोटि भ्यू देखाउँछ भनेर टक्कै हिँडेको होइन। हाम्रो बाटो त के हो,